एकजनाले चाहिँ 466 जना, 468 जना समथिङलाई हेरे पुग्दो रहेछ। सुनसरी जिल्लाको पुलिसले चाहिँ एकजना प्रहरी बराबर चाहिँ 762 जनालाई हेरे पुग्दो रहेछ। म दुईटा जिल्लामा जिल्ला कमान्ड जहाँ गरेँ, सङ्खुवासभामा चाहिँ एकजनाले 248 जनालाई हेर्नु पर्दो रहेछ, मात्रैलाई हेरे पुग्दो रहेछ। त्यो अर्घाखाँचीमा पनि म बसेको थिएँ, 439 जनालाई हेर्नु पर्दो रहेछ। अब यो हाम्रो धरान होइन, यो हाम्रो सुन्दर नगरी, यो नगरपालिका महानगरपालिका बन्ने लक्ष्यका साथ अगाडि बढेको उपमहानगरपालिका। हाम्रो दरबन्दी जति हो त्यो अनुसार त 1263 जनालाई हेर्नु पर्दो रहेछ, तर हामीसँग अलिकति 40 जना जनशक्ति बढिरहेछ। हामीलाई प्रदेशले जिल्लाले थप मद्दत दिएकोले हामी आजको मितिमा 1001 जना सेरोफेरोलाई चाहिँ हेर्नु पर्दछ हाम्रो पुलिसले। भनेको हामी के छौँ, दरबन्दी हाम्रो इलाका प्रहरी कार्यालय छ, वडा प्रहरी कार्यालय छ, पानमारा प्रहरी चौकी रहेछ, अरू कहीँ छैन। अनि हामी यो तिनवटा सहित 11वटा थप गरेर 14वटा प्रहरी युनिटमा हामी कार्यरत छौँ। यो चाहिँ प्रहरी जनशक्तिको अवस्थाको मुख्य सरहरूलाई सेयर। क्राइम प्याटर्न के रहेछ 3 वर्षको, मैले अघिल्लो आर्थिक वर्ष, गत अघिल्लो आर्थिक वर्ष र यो रनिङ आर्थिक वर्षको हेरेँ। जम्मा मुद्दा चाहिँ अघिल्लो आर्थिक 77-78 चाहिँ 378वटा मुद्दा दर्ता भएको रहेछ। यो 78-79मा 511वटा मुद्दा दर्ता भएको रहेछ। यो महिना हाम्रो आर्थिक वर्षको हिसाबले वैशाखबाट काउन्ट नगरेर साउनबाट काउन्ट गर्ने हो भने चाहिँ 410वटा भएको छ। यो भनेको 8 महिना समथिङ हो। यही रेसियोमा गयो भने 700को सेरोफेरो हामी मुद्दा दर्ता भएको छ। मैले धरानलाई ब्रान्ड ट्याग चाहिँ लागु औषध भन्ने धेरैको यहाँको गुनासो छ भने हर्ष दाइले भन्नुभयो, तर सिनारियो के छ फेरि त्यही देखिन्छ। लागु औषधमा अघिल्लोमा चाहिँ 57वटा दर्ता भएको छ टोटल मुद्दाको, जो 15% समथिङ रहेछ। अघिल्लोमा घटेछ गत आर्थिक वर्ष, के कारणले घट्यो, कोभिडले घट्यो, जे कारणले घट्यो पनि 55वटा दर्ता भएछ, 10% समथिङ रहेछ। अहिले चाहिँ 42वटा दर्ता भएछ, यो पनि 10% छ। यो 8 महिनाको मात्रै हो, फेरि 4 महिनासम्म थप्दाखेरि त्यो चाहिँ 15देखि 17-18% चाहिँ लागु औषधको मात्रै दर्ता हुनेवाला रहेछ सिनारियो। त्यो पछाडि चाहिँ हामीले अभद्र भनेर जो दर्ता गर्ने गरेका छौँ हिजोको सार्वजनिक, अघिल्लोमा चाहिँ 26% रहेछ, 99वटा रहेछ। पोहोरको सालमा चाहिँ 168वटा, 32% रहेछ। यो वर्ष 145वटा दर्ता भइ नै सकेको रहेछ, यो 35% समथिङ रहेछ, यो पनि बढ्नेवाला छ। अब मैले अघि हजुरहरूलाई भनेको थिएँ, ब्याङ्किङ कसुर बढ्दैछ, आर्थिक ठगीका कुराहरू बढ्दैछ, चेक बाउन्सका कुराहरू ठगी चाहिँ यो चाहिँ ह्वात्तै बढेछ। यही रेसियोमा गयो भने हामी थेक्न नसक्ने, अनुसन्धान गर्न नभ्याउने, हाम्रो अनुसन्धानको विज्ञताले हामीले जस्टिस डेलिभरी न्यायमा पहुँच दिलाउन सक्ने अवस्था के हुन्छ भन्ने कुरा चाहिँ अहिले नै 19% रहेछ। यो आउन आँटे जति सबै लिँदै जाने हो भने चाहिँ हामी यही मात्रै केसमा धेरै दौडिन्छौँ कि जस्तो सिनारियो रहेछ। बाँकी र हजुरले भनेको यो ब्ल्याक स्पट भन्नु हिजोका दिनमा रेड जोन जस्तो भनिएका, मलाई यहाँको साथीहरूले पनि पहिले भनिसकेको थियो। अहिले पनि यहाँहरूबाट फेरि दोहोरिएर कुरा आयो। विशेष एरियाहरू चाहिँ मैले अब टुकेको 17, 11, 16, बगरखोला छेउ, देउराली आदि इत्यादि भनेर चाहिँ मैले नै आइडेन्टिफाइड गरेको थिएँ हिजो सल्लाहको क्रममा यहाँहरूले भनेको। त्यो ठाउँमा अब हामी सामुदायिक प्रहरी साझेदारी अथवा स्कुल ओरिएन्टेसन कार्यक्रम यो हामी कति गर्छौँ, यो मेरो मुखबाट हजुरहरूले म यति गर्छु प्रतिबद्धता हुँदैन, सत्प्रयास गर्ने। किनभने हामीलाई समुदाय प्रहरी साझेदारीको त पुरानै खाका छ, यो अलिक ओझेलमा गयो, हामी जान्छौँ। तर पुलिस हामी 1200लाई हेर्नु पर्दो रहेछौँ, एउटा पुलिसले हामी कति सक्छौँ, जे सम्भावना छ प्रयास गर्ने हो, हुन्छ भनेर भन्नको लागि चाहिँ कति गर्न सकिन्छ, बेस्ट एमङ the better होइन, भएमध्येको राम्रो पो कोसिस गर्ने हो। हामीलाई प्रहरी पनि पुगेको छैन, भन्ने ठाउँमा पनि जान पाएको छैन, गस्ती पनि पर्याप्त भएको छैन भन्ने त छँदैछ। फेरि स्कुल लियाजनमा हामी कति जान सक्छौँ त? त्यो कारणले गर्दाखेरि बेस्ट प्रयास हाम्रो हुन्छ, सत् प्रयास हुन्छ। जे स्रोत साधन छ त्यसमा चाहिँ हामीले क्विक परिचालनका कुराहरू, पुलिस सर्भिस डेलिभरीका कुराहरू, क्राइम घट्यो भनेपछि तत्काल रेस्पोन्सका कुराहरूमा प्राथमिकता दिने विषय चाहिँ हुन्छ। यो र यति नै गर्छौँ भने केही न केही त्यसले राम्रो चाहिँ ल्याउँछ नै। लगायतको यो अहिले जे आएको औषधि व्यवस्था विभागले प्रतिबन्धित नभनेको र नियन्त्रित गरेको प्रेसक्रिप्सनमा दिनुपर्ने, बिना प्रेसक्रिप्सन खाइदिएर त्यसले चाहिँ उत्तेजनामा आउने, आवेगमा आउने तत्काल घटनाहरू, मर्डर लगायतको, रेप लगायतको हिनियस क्राइमहरू पनि भएको जे सिनेरियो छ त्यो चाहिँ एकदम भल्नरेबल छ, जोखिमपूर्ण छ। जुन औषधि पसलहरूले त्यो गरेको छ, म्याडमहरूले सरहरूले जे जे नोटिफाई गराउनु भएको छ, हामी त्यो एरियामा चाहिँ अनुगमनको लागि हामी एक्लैको अनुगमन हुँदैन।
औषधि विभाग व्यवस्था विभागको प्रतिनिधिसहित, जिल्ला प्रशासन कार्यालयको प्रतिनिधिसहित अथवा हाम्रो इलाका भावनाले इलाका सहितको टिममा हामी प्रयास गर्नेछौँ। अब बाँकी रहेको कुरामा चाहिँ यो एक्सेस भन्ने कुरा चाहिँ बिचौलियाको एक्सेस बन्द नै गर्ने हो। कतिपय ठाउँमा बिचौलियालाई निषेधित भनेर मैले लेख्दाखेरि मलाई असहज भएको, चुनौती भएको, तर पनि म पछि नहटेका दृष्टान्तहरू पनि छन्। यहाँ के भयो आफ्नो ठाउँमा छ। एकजना दुईजना व्यक्तिको बारेमा कुरा उठाएको थिएँ मैले, फेरि पनि भने राइट टु इन्फर्मेसन जति छ राइट टु प्राइभेसी उति नै छ। म धेर थोर पत्रकारितासँगको लियाजनमा सम्बन्धमा जानकार पनि छु। हजुरको प्रेस काउन्सिलका कुरा दुई चारवटा पनि मलाई थाहा होला, हाम्रो प्रहरी ऐनका कुराहरू पनि मलाई केही कुरा थाहा होला। अब यो चाहिँ यही रेकर्ड पनि हजुरहरूले कम्तीमा लिउँ है भनेर भन्नुभयो नि, यो कति कहाँ राख्ने हजुरहरूले जान्ने कुराहरू हो। किनभने मैले औपचारिक आधिकारिक कुरैहरू गरिरहेको छु, तर बिना स्वीकृति, बिना अनुमति, बिना कार्यक्रम प्रोग्राम हामी सार्वजनिक पद धारण गरे भन्दैमा सार्वजनिक जहाँ पनि जे पनि खिच्दै खिच्दै हिँड्ने त होइन नि त। त्यो हुनाले यही कुरोमा पनि विषयहरू उठिसकेका छन्। विगतमा के भयो, के दर्ता थियो, के एक्सन भएन, त्यो त म जान्न। अबको हकमा सचेत हुने, सावधान हुने, अनावश्यक गतिविधि गर्नेहरूलाई रोक्नको लागि दुरुत्साहन गर्ने, उसलाई निरुत्साहित गर्ने। अब केही त्यस्तो भयो भने त्यसको लागि एक्सनमा जानको लागि पनि के उपयुक्त माध्यम हुन्छ, बाटो हुन्छ, त्यो हामी गर्छौँ भन्ने नै हो। बाँकी अब हामीभन्दा बाहिरको ठाउँमा पनि उजुर बाजुरहरू परेका छ, एक्सन भएन भन्ने कुरा हजुरहरूबाटै आइयो। त्यो कारणले समग्रमा हामी चाहिँ अब प्रहरी सेवा भन्ने बित्तिकै हाम्रो सेवा हो, हाम्रो सुरक्षा हो र हाम्रो क्राइम घटेपछि इन्भेस्टिगेसनको पाटो हो। यहाँभित्रका आन्तरिक कमी कमजोरी केही छन्, बिचौलियासँग के के भन्नेहरू कुरा आयो, त्यसमा करेक्सन गराउने पाटो इमिडिएटलीबाट लाग्न थालि नै हालिनेछ। अब सूचना यहाँहरूसँग सेयरिङका कुराहरू चाहिँ मैले फेरि पनि भने, मान्छेले क्राइम गरेपछि पनि अदालतबाट कसुरदार ठहर नभएसम्म निर्दोषिताको अथवा म अपराधी चाहिँ हो भनेर करार नगरिनु पर्ने भन्ने उता पनि छ त्यो छन् चाहिँ। त्यो हुनाले फोटो खिचाउने, ट्याग राख्ने भन्ने भन्दा पनि सूचना दिनुपर्छ।